हामीले यो म किसानको छोरा पनि हो, कृषक पनि हो, प्लस शिक्षक पनि।
हजुर।
अब शिक्षण पेसा गरिसकेपछि बिचमा समय जो मिल्थ्यो त्यो हामीले कृषिमै नै लगाउँथ्यौँ। हामी खेती पनि गर्दै आएका छौँ र त्यो खेती गर्दा गर्दै अहिले वर्तमान परिस्थितिमा यो जनसङ्ख्या बढ्यो, जनसङ्ख्या बढ्दै गयो र उत्पादन पनि हामीले बढाउनु पर्ने अवस्था आयो। त उत्पादन बढाउनको लागि विभिन्न किसिमका रासायनिक मलहरू डिएपी, युरिया यो सब प्रयोग हुँदै आयो। उत्पादन त बढ्यो तर त्यसको साइड इफेक्ट पनि आयो। तर हामीलाई त्यो साइड इफेक्टको बारेमा त्यति हामी चिन्तन भएनौँ, किनभने हामीलाई ज्ञान जो थिएन। तर अब यो साइड इफेक्ट त्यसको अहिले देखा परिरहेको छ। हाम्रो माटोको संरचना पनि बिग्रिसकेछ र साथसाथै के छ भने विभिन्न किसिमका हाम्रो शारीरिक व्याधिहरू, विभिन्न किसिमका रोगहरू पनि निम्तिरहेका छन्। त यो देखेर भोलि यो जग्गा जमिनले हामीले कसरी बरकरार राख्ने, कसरी यसै व्यवस्थित गर्दै लैजाने हो भन्ने हिसाबले सोच्दा सोच्दै यो एउटा यो बर्मी कम्पोस्ट या प्राङ्गारिक मल यस किसिमले बनाएर यदि हामीले गऱ्यौँ भनेदेखि जुन रासायनिक मलको इफेक्ट जुन यानि दुष्प्रभाव छ देखिएको छ त्यो चाहिँ नि बिस्तारै कम हुन्छ र यो मजाले चाहिँ नि यो जग्गाको उर्वरा शक्ति पनि बढ्दै जान्छ र हामीलाई स्वस्थकर भोजन, स्वस्थकर फलफुल, स्वस्थकर तरकारी आदि मतलब प्राप्त हुन्छ र हामी त्यसको सेवन गरेपछि हामी पनि स्वस्थ हुन्छौँ। यो उद्देश्य लिएर नै यो चाहिँ नै मैले यो बर्मी कम्पोस्ट त्यसको एउटा सबभन्दा राम्रो विकल्प हो भनेर ठानेर सबै युट्युबमा नेटवर्कमा सर्च गरेर मैले भेटाएको र यसलाई मैले गर्न थालेको।
र सबैजनाले नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि पृथ्वीलाई चाहिँ कसरी हुन्छ स्वच्छ बनाऊ भन्ने अभियानमा लाग्नुभएका हाम्रा आदरणीय प्रोफेसरसँग चाहिँ म कुरा गराउनेछु। र विशेष गरी यो farm eco friendly organic farm जुन चाहिँ कपिलवस्तु जिल्लामा चाहिँ अवस्थित छ। कपिलवस्तु जिल्लाको पनि विशेष गरी बुद्धभूमि जुन चाहिँ वडा नम्बर 9 मा रहेको अनि यो बकुलीपुर भन्ने ठाउँमा चाहिँ यो फार्म अवस्थित छ। विशेष गरी यो कहाँ भन्ने हजुरहरूलाई कन्फ्युजन भयो भने कपिलवस्तु जिल्लाको गोरुसिंगेबाट करिब करिब 7 किलोमिटर चाहिँ पश्चिम त्यहाँनिर एउटा क्याम्पस चोक भन्ने छ। त्यहाँनिरबाट करिब करिब 2 किलोमिटर चाहिँ हाम्रो उत्तरतिर लाग्यौँ भने यो फार्म चाहिँ अवस्थित छ, जहाँ विशेष गरी भर्मी कम्पोस्टदेखि लिएर गडेउला मलहरू उत्पादन गर्नेदेखि लिएर गडेउला उत्पादन गर्ने सबै प्रक्रियाहरू चाहिँ यहाँ हजुरहरूले सजिलैसँग देख्न पाउनुहुन्छ। बृहत रूपमा चाहिँ यो खेती गरिएको छ। र यहाँ आइसकेपछि तपाईँहरूलाई अर्को जिज्ञासा के छ भन्दाखेरि जुन तलपट्टि दिएको जुन सम्पर्क नम्बर छ, यो सम्पर्क नम्बरबाट तपाईँहरूले कुनै पनि सजेसन्सहरू लिन सक्नुहुन्छ। र त्यति मात्र नभएर यहाँ आइसकेपछि बसेरै सिक्छु भन्ने त्यस्तो हजुरहरूको जिज्ञासा छ, त्यस्तो मनसाय छ भने हजुरहरूले डाइरेक्ट उहाँलाई कल गरेर त्यही अनुसार प्लानिङ गरेर आउन सक्नुहुन्छ। अब चाहिँ मैले फार्मका प्रोप्राइटरसँग चाहिँ कुरा गराउनेछु है। र सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सरले आफ्नो परिचय एकदम सबैजनाले हजुरलाई यो एरियामा चिन्ने गरी त्यो हिसाबले चाहिँ आफ्नो परिचय दिनुहोस् न सर हामीलाई।
हवस्, नमस्कार। मेरो नाम शेषराम चौधरी। म बुद्धभूमि नगरपालिका वडा नम्बर 9 बकुलीपुर कपिलवस्तुमा बस्छु। म यो ठाउँमा धेरै वर्ष अगाडिदेखि नै शिक्षकको रूपमा म काम गर्दै आएको थिएँ। लगभग 42-43 वर्ष मैले अध्यापन गरेँ। जनकल्याण उच्च मावि बकुलपुर प्लस बुद्धभूमि क्याम्पस चौवन्नपुरमा काम गर्दै आएको थिएँ। र यहाँ चाहिँ नि त्यति काम गर्दा गर्दै पछि मैले अब यो रिटायर्ड लाइफ भयो। रिटायर्ड लाइफमा केही काम छुट्टै फरक तरिकाले गर्नुपर्छ भन्ने सोच आएर मैले यो काम चाहिँ नि सुरु गरेको।
धेरै राम्रो कुरा सर। जे होस् यहाँनिर यो चोकमा आइसकेपछि हाम्रो ससराम सरको घर कहाँ भनेर सबैजनाले सोधेपछि सबैजनाले भनिदिनुहुन्छ
मजाले। यो कपिलवस्तु जिल्लाको तौलिहवा अथवा गोरसिङ्गिया भन्ने ठाउँ एकदमै प्रख्यात ठाउँ छ।
हजुर।
गोरसिङ्गियादेखि 7 किलोमिटर पश्चिम आएर बुद्धभूमि क्याम्पस छ र त्यसलाई क्याम्पस चोक पनि भनिन्छ। त्यहाँदेखि उत्तर साइडमा लगभग 1 किलोमिटर भित्र यो बकुलीपुर भन्ने गाउँ छ, त्यहीँ नै हाम्रो बसोबास छ। त्यहाँ यानि कि भनाइको मतलब के छ भने इमिलियादेखि नै डुम्रा चोक छ। त्यहाँ जहाँ कहीँ पनि कसैले यो शेषराम चौधरी भन्ने को हो भनेर सोद्धाखेरि जसले पनि जवाब दिन्छ।
यसको मतलब एकदम सहज तरिकाबाट सबैले बुझ्ने भाषामा माटोको माया लाएर धरती माताको चाहिँ माया लाएर अनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र हामी पनि स्वास्थ्य हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो सुरु गर्नुभएको रहेछ।
सरले एकदम ठिक कुरा गर्नुभयो, किनभने मलाई के आयो भने जब म यसको बारेमा चिन्तन गरेँ त अब यो हामीले यो नेपाललाई नै एउटा प्राङ्गणिक या नेपाललाई नै अर्ग्यानिक कन्ट्रीको रूपमा लैजाउँ भन्ने हिसाबले यसमा मैले पनि केही एक दुई इँटा चाहिँ थप्न सक्छु योगदानको रूपमा भन्ने हिसाबले नै यो चाहिँ सुरुवात गरेको।
धेरै राम्रो कुरा गर्नुभयो सर, तपाईँबाट अवश्य नै हामी मोटिभेट हुनेछौँ। र त्यसै गरी अब हामी सुरुको स्टेजबाट भर्मी कम्पोस्टको सबैभन्दा बेसिक स्टेजदेखि हामीलाई जुन हजुरले गरेको जुन कार्य छ त्यसको बारेमा चाहिँ केही हामीलाई एक्सप्लेन गरिदिनुहोस् त सर।
बिल्कुलै गर्छु, किनभने अब नगरेसम्म हुँदैन, गरेपछि थाहा लाग्छ। म पनि हुन त टेक्निसियनमा होइन, मेरो शुद्ध चाहिँ लिटरेरी साइडमा म अध्ययन गरेको टिचर हो, तर पनि यो मनमा आयो कि यो पनि गर्न सकिन्छ होला। पढे लेखेको मान्छेले थोरै सिद्धान्त पायो भने त्यसलाई इन्लार्ज पनि गर्न सक्छ। त्यो हिसाबले मैले अध्ययन गरेर यो यस गर्न थालेँ र यो पक्कै गर्न सकिन्छ भन्ने हिसाबले पनि म एउटा भनौँ यो रिटायर्ड लाइफ पछि म 65 वर्षको उमेरमा छु अहिले, भए पनि 2-4 वर्ष 10 वर्ष कति बाँच्न सकिएला त्यो समयलाई आफ्नो परिवार, समाज, देशकै लागि एउटा योगदान गर्न सक्छौँ कि भन्ने हिसाबले यसमा लागेको। र यो भर्मी कम्पोस्ट बनाउनको लागि एकदमै सजिलो छ। यसमा खासै धेरै विद्वान मान्छे, पढे लेखेको टेक्निसियनको आवश्यकता पर्दैन। यदि हामीले जान्ने बुझ्ने मान्छेसँग सम्पर्क राखेर उनीहरूबाट सिकेर गर्छौँ भनेदेखि मजाले गर्न सकिन्छ। र यो कसरी गर्न सकिन्छ भने सबभन्दा पहिला हामीले यो गर्नको लागि ठाउँको जग्गाको चयन गर्नुपर्छ, किनभने यो समतल जग्गा चाहिन्छ तर पानी नजम्ने जग्गा चाहिन्छ। पानी जम्ने जग्गा भयो भनेदेखि के हुन्छ भने त्यहाँ त्यो बेडमा चाहिँ पानी पस्यो भने गडेउला मर्ने सम्भावना हुन्छ। त सबभन्दा राम्रो के छ भने उच्च ठाउँ अनि पानी नजम्ने, अलिकति नालीको व्यवस्थापन भएको र यो चाहिँ नि छायादार ठाउँ भइदियो भने बगैँचा जस्तो, जस्तै मेरो यहाँ बगैँचा जस्तो छ, यो चाहिँ नि एकदम उत्तम मैले माने र यो वातावरणको हिसाबले यो गडेउला पालनको लागि अति उत्तम ठाउँ छ जस्तो मलाई लाग्यो। र यसमा चाहिँ नि यो जुन सिस्टमबाट मैले जुन गडेउला पालन गरिराखेको छु यसलाई विन्ड्रो मेथड भनेर भन्छ। यो सबभन्दा बेस्ट मेथड चाहिँ नै रहेको छ, किनभने यसमा कम लगानी लगाएर र कम खर्चमा कम समयमा यसको चाहिँ नि मलको व्यवस्थापन गर्न सकिन्छ।
धेरै राम्रो कुरा गर्नुभयो। अब हामी सटिक क्वेसनहरूमा चाहिँ म जान चाहन्छु। जस्तै यो गर्दै गर्दाखेरि हजुरले ठाउँको बारेमा हामीलाई प्रष्ट पारिदिइसक्नु भएको छ, उच्च जमिन, पानी नजम्ने जमिन, पानी कट्ने जमिन भनेर। तर हजुरको कार्य अनुभव अनुसार छानामुनि गर्दाखेरि ठिक कि ओपन स्काईमा गर्दाखेरि ठिक?
अब छानामुनि गर्दा त ठिकै हुन्छ, तर त्यो अलिकति बढी कास्ट पर्न जान्छ। त्यो घरको प्रयोगको लागि आफ्नो पर्पजको लागि छ भने त्यो सम्भव छ, तर यो कमर्सियल हिसाबले अलिक व्यापारिक दृष्टिकोणले अरूहरूलाई पनि यसको सहयोग पुगोस् भन्ने हिसाबले जाँदाखेरि त्यो छानामुनि सम्भव छैन, किनकि थोरै सीमित ठाउँमा मात्रै त्यो हामी बनाउन सक्छौँ। तर ओपन छ भनेदेखि त्यहाँ हामीले लार्ज स्केलमा बनाउन सक्छौँ, बढी मल उत्पादन गर्न सक्छौँ, बढी गडेउला उत्पादन गर्न सक्छौँ। यस किसिमले यो राम्रो छ।
त्यही भएर हजुरले चाहिँ जे होस् ओपन स्काईमै गर्नुहोस् र यसको चाहिँ त्यो मतलब धेरै लगानी भन्दा पनि थोरै लगानीबाटै किसानहरूलाई सुरु गर्नुहोस् भनेर चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ।
एकदम एकदम हजुर,
र त्यसै गरी अर्को एउटा सटिक क्वेसन सोध्न चाहेँ, गोबरको छनौट गर्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने रहेछ, यसको बारेमा हजुरको कार्य अनुभव अनुसार हामीलाई प्रश्न पारिदिनुहोस्।
बहुत राम्रो क्वेसन गर्नुभयो, किनभने अब सबभन्दा मुख्य चाहिँ नि यो मेटेरियल भनेको गोबर छ। यो बर्मी कम्पोस्टमा गोबरको राम्रो छनौट हुन सकेन भनेदेखि यो बर्मी कम्पोस्ट व्यवसाय फेल पनि हुन सक्छ। त मेरो यो अनुभवको हिसाबले के छ भनेदेखि यो बर्मी कम्पोस्ट बनाउनुको लागि 15 दिन पछिको, 15 दिनभन्दा पहिलेको र 2 महिनाभित्रको गोबर अति उत्तम हुन्छ। त्योभन्दा 15 दिनभित्रको लियो भने त्यसमा मिथेन ग्यासहरू हुन्छ, त्यो बेड चाहिँ नि तात्तिने सम्भावना हुन्छ। अब बढी 2 महिना पछिको गोबर लियो भने त्यो पहिल्यै डिकम्पोज भइसकेको हुन्छ, त्यो गडेउला त्यो गोबर खाँदा पनि खाँदैन। त्यस कारणले गर्दा यो बिचको ड्युरेसनमा जुन गोबर हुन्छ, यानि 15 दिनदेखि अगाडिको र 2 महिनाभित्रको यो बिचको गोबर हामीले ल्याउन सक्यौँ र त्यसबाट बेड बनाउन सक्यौँ, गडेउलाले बडो मजासँग तिनीहरूले खान्छन् र चाँडै नै यसको मल चाहिँ नि तयार गरेर हामीले प्रदान गर्छ।
धेरै धेरै धन्यवाद सर। अब हामीलाई अर्को यसैमा कुरा जोडिदिनुहोस्, पानीको भूमिका कस्तो रहन्छ र पानीको प्रयोग कति बेलादेखि कति बेलासम्म चाहिँ गर्ने गरिन्छ यो खेतीमा?
यो गडेउला व्यापारमा या गडेउला पालनमा सबभन्दा महत्त्वपूर्ण भूमिका पानीको पनि छ। किनभने पानी यदि हामीले समय समयमा राम्रो तरिकाले दिन सकेनौँ भनेदेखि त्यो व्यवसाय चाहिँ फस्टाउन सक्दैन। त यसमा मेरो सजेसन के छ भने सबभन्दा पहिला जब हामीले गोबर ल्याउँछौँ त गोबर ल्याएपछि त्यसलाई हामीले ठन्डा बनाउँछौँ, त्यसमा पानी छर्कन्छौँ, पानी हाल्छौँ। त्यो पानी हालेपछि के हुन्छ, यदि त्यो तातो छ भने चिसो हुन्छ र त्यसबाहेक त्यसभित्र भएको मिथेन ग्यास जुन छ बाहिर निस्कन्छ र 3-4 दिनपछि त्यो बेड बल्ल चाहिँ नि लगेर त्यो गोबरलाई बेडमा लगेर सारिन्छ, बेड बनाइन्छ। बेडमा राखिसकेपछि पनि फेरि तुरुन्तै हामी गडेउला त्यहाँ हाल्दैनौँ, किनभने त्यहाँ पनि फेरि बेड चाहिँ नि तातो हुने सम्भावना हुनसक्छ र त्यसले हामीले त्यहाँ पनि पानी 1-2 दिन छर्कन्छौँ। जब बेड हामीले अनुभव गर्छौँ या हामी त्यसलाई छाम्छौँ, बेड चिसो भइसक्यो, अलिकति पनि तातो छैन भन्ने हिसाब हामीलाई यकिन भयो भनेदेखि बल्ल हामीले त्यहाँ कल्चर या गडेउला त्यहाँ हाल्छौँ।
अनि त्यसै गरी जस्तो तपाईँको कार्य अनुभव अनुसार जुन हामीले पछाडिपट्टि देखेका छौँ, यो बेडको साइज चाहिँ कति बनाउँदाखेरि एकदम उचित हुँदो रहेछ? ठुलो बनाउँदाखेरि फाइदा कि सानो बनाउँदाखेरि फाइदा कि अथवा ठिक्कको बनाउनु पर्ने रहेछ? तपाईँले जुन चाहिँ रिकमेन्डेड गर्ने बेडको साइजको बारेमा नि भनिदिनुहोस् न हामीलाई।
हुन त यो ठाउँ अनुसार यसको लम्बाइ लामो पनि बनाउन सक्छन् या त्यस्तो मैले विभिन्न अनुभव देखेको हो। तर चाहिँ मेरो एक्सपिरियन्समा कस्तो लाग्यो भनेदेखि एकदमै स्ट्यान्डर्ड खालको बेड चाहिँ नि न एकदमै लामो न एकदमै छोटो, त्यसमा मैले चाहिँ नि 15 feet length, 3 feet breadth, अनि त्यसपछि 9 या 10 इन्च चाहिँ नि हाइट यो राख्यो भनेदेखि यो स्ट्यान्डर्ड साइजको बेड मेरो हिसाबले बन्छ।
हजुर,
किन यसको उदाहरण मैले यसको कारण दिन्छु, किन धेरै लामो बेड भयो भने त्यसले कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ, किनभने त्यसमा पानी हाल्नुपर्छ बेला बखतमा, सिजन सिजन अनुसार पानी घटी गर्ने, पानी बढिहाल्ने, त्यो समयअनुसार चाहिँ गर्नुपर्छ। र बेड चाहिँ सानो सानो भयो भनेदेखि अब 15 फिट जुन मैले जुन एउटा लेन्थको कुरा गरेँ भने त्यसले हामीले कन्ट्रोल गर्न सजिलो हुन्छ। त्यसमा पानी हाल्ने, त्यसलाई हेरचाह गर्ने, बेड कहाँ कस्तो तातो छ चिसो छ त्यो हेर्न पनि हामीलाई सजिलो हुन्छ। त मेरो रिकमेन्डेसन चाहिँ नि यो जुन 15 feet length, 3 feet breadth अनि त्यसपछि 9 to 10 inches हाइटमा लगाउनु राम्रो हुन्छ।
height. त त्यो बेडमा चाहिँ जुन मदर गडेउला भन्छ, कल्चर गडेउला भन्छ, कति केजी छोड्दा चाहिँ उत्तम हुन्छ?
अब जस्तै 15 फिट लेन्थको बेडमा हामीले अब नर्मली चाहिँ नि 1 फिटमा मैले त 1.5 किलो म रिकमेन्ड गर्छु, यानि एक फिट लम्बाइमा 1.5 किलो हामीले गडेउला हाल्यौँ भनेदेखि त्यो हामीले सोचेभन्दा चाँडै, हुन त नर्मली यसलाई 2 महिनादेखि 3 महिनासम्मको ड्युरेसन मानिन्छ, तर चाहिँ नि त्यो हिसाबले हामी 1 फिटमा 1.5 किलो हाल्दाखेरि त्यसले 2 महिना या 2 महिना 15 दिनमै एकदम रेडी बनाएर दिन्छन् हामीलाई।
अनि जस्तो त्यो रेडी बन्दै गर्दाखेरि तपाईँको त्यो जुन त्यो लम्बाइमा चाहिँ लगभग कति किलो जति गोबर हामीले चाहिँ राख्नु पर्दो रहेछ त्यो वेट?
एउटामा चाहिँ नि जस्तै एउटा ट्रालीमा चाहिँ नि लगभग 30-40 किलो, 30-40 क्विन्टल गोबर आउँछ। त अब एक ट्रालीबाट यो लेन्थको चाहिँ नि 5वटा चाहिँ नि बेड बन्छ मजाले।
अनि जस्तो उत्पादन लिँदाखेरि जुन तपाईँले राख्नुभयो, मानिलिउँ 100 किलो तपाईँले गोबर राख्नुभयो भने 100 किलो जो भर्मी कम्पोस्ट उत्पादन हुन्छ सर?
हजुर, हुँदैन, हुँदैन, त्यो त हुँदैन, किनभने त्यो गडेउलाले खान्छन्, खाएपछि त केही सामान पनि कम हुन्छ नि। जस्तै हामी खाना खान्छौँ सबै चाहिँ दिशाको रूपमा जान्न नि, केही हाम्रो शरीरमा पनि रहन्छ। त्यस हिसाबले त्यसको चाहिँ नि 40देखि 50% चाहिँ नि त्यहाँ लेस हुन्छ। मेरो अनुमानमा लगभग 50% चाहिँ नि मल तयार हुन्छ।
एक्ज्याक्टली सर, मैले रिसर्च गर्दाखेरि पनि लगभग मेरोमा पनि लगभग त्यही नै रिजल्ट आएको थियो। र त्यसै गरी त्यसमा गडेउलाको वृद्धि चाहिँ कस्तो हुन्छ यो पनि प्रश्न पारिदिनुहोस्।
एकदम गडेउला मैले त अब यो बिचमा हेर्दाखेरि अब यसको राम्रो तरिकाले वातावरण तिन हामीले दिन सक्यौँ भनेदेखि पानीको उचित प्रबन्ध, छायाको प्रबन्ध, सेडको प्रबन्ध र हेरचाह बेला बखतमा गरिराख्यौँ भनेदेखि मेरो यो अनुभवमा लगभग 3 गुणा चाहिँ नै मैले भेटाएको छु बढेको।
गडेउला बढेको भेटाउनु भएको छ।
हजुर हजुर,
र त्यसै गरी सबै कुरा गरियो, तर जातको बारेमा चाहिँ अब हामी सोध्दैछौँ, कुन जातको गडेउला
हजुर, एकदमै यो त राम्रो पोइन्ट छ, किनभने गडेउला त 3000 भन्दा बढी प्रजातिका छन् विश्वमा। अब जे पनि गडेउला हालेर यो प्रयोग गर्न सकिन्छ भनेर त्यो होइन।
सकिन्छ?
अब यो लोकल गडेउला कसैले हाल्छ भनेदेखि त्यो त हामीले सपना देख्नु गलत हो बर्मी कम्पोस्टको लागि, किनभने तिनीहरूले चाहिँ नि बढी माटो खान्छ, गोबर कम खान्छ। त यसको लागि सबभन्दा बेस्ट चाहिँ नि जुन कि साइन्टिस्टहरूले र एक्सपर्टहरूले यसको रिकमेन्डेड गरेको र हाम्रो यो नेपालको एटमोस्फियरको लागि यहाँको जुन वातावरण छ क्लाइमेटको हिसाबले यो अस्ट्रेलियन ब्रेडको जसलाई रेड रिगलर पनि भनिन्छ, रातो गडेउला, आइसिनिया फोर्टिडा नामको गडेउला यसमा प्रयोग गर्दाखेरि राम्रो हुन्छ, किनभने यिनले चाहिँ 90% गोबर खान्छ, प्लस 10% मात्र अर्ग्यानिकहरू चिजहरू खान्छन्, कार्बनहरू।
कार्बनहरू भनौँ न।
हजुर हजुर।
हजुर, त्यसै गरी सबै कुरा गऱ्यौँ, सबै राम्रो कुरा भन्नुभएको छ, तर गडेउला पालनको समस्याका बारेमा नि हामीलाई प्रश्न पारिदिनुहोस्। के रहेछ नि त गडेउला पालनमा सबैभन्दा बढी समस्या, यो कुरालाई चाहिँ हामीलाई प्रश्न पारिदिनुहोस्।
समस्या भनेको यसमा खासै समस्या मैले देखिनँ, किनभने यदि हामीले अब कुनै पनि काम गर्दाखेरि त खटिनु नै पर्छ, काम गर्यो छोडिदियो अनि त्यसपछि त्यो हुँदैन। त यस कारणले गर्दाखेरि यसमा अब जस्तै एक किसिमले रिस्कको कुरा गर्दाखेरि जस्तै कुखुरा पालनमा विभिन्न रोग लाग्छ, बाख्रा पालन अरू पालनमा रोग लाग्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि रोग भनेको मैले थाहा पाएको छैन कि यो रोग लाग्छ भनेर। यसमा मात्र किन हामीले यिनको वातावरण राम्रो दिन सक्यौँ, पानी र टेम्परेचर मिलाइदियौँ भनेदेखि यो मजाले चाहिँ नि यो हुर्कन्छन्, बढ्छन् र हामी सोचेभन्दा बढी चाहिँ नि यिनले प्रफिट दिन सक्छन् हामीले।
अब मैले केही कुराहरू सोध्दैछु।
हजुर
गडेउला पालनमा गडेउला भाग्ने एउटा राम्रो खाले समस्या चाहिँ यो अलिकति हुन्छ होला, त्यो कसरी तपाईँले मिनिमाइज गर्नुभएको छ गडेउला भाग्ने समस्याहरू?
हजुर हजुर। त्यो गडेउला भाग्ने समस्याको लागि सबभन्दा राम्रो मैले अनुभव गरेको कुरा के छ भने यो बेडको चारैतिर यो इँटा लगाइदिएपछि तिनीहरूले बेडबाट बाहिर जाँदैन। अर्को सुविधा के छ भनेदेखि त्यो साइड साइडमा चाहिँ नि त्यो इँटा लगाइएको छ भनेदेखि हाम्रो मल झिक्ने बेला मल पनि बाहिर जाँदैन। त त्यस कारणले साइड साइडमा हामीले सकभर चारैतिर हामीले लगाउन सक्यो भनेदेखि इँटा लगाइदिँदाखेरि यो राम्रो हुन्छ।
अब हामी जान्छौँ बजारमा, धेरै कुराहरू गऱ्यौँ, उत्पादन गरिसकेपछि हामीले अब बजारमा लानुपर्ने हुन्छ। बजारको अवस्था कस्तो छ, तपाईँले कसरी बेच्नुभएको छ, यो कुरा पनि प्रश्न पारिदिनुहोस्।
अब सबभन्दा महत्त्वपूर्ण पाटो त बजारै व्यवस्थापन हो, मार्केटिङै हो। किनभने सामान उत्पादन भयो, अब बजारमा बिक्री भएन भनेदेखि त्यो व्यवसाय गरेर के काम। त्यस कारणले गर्दा यसको सबभन्दा राम्रो पाटो विज्ञापन हो, प्रचार प्रसार हो। र विभिन्न अहिले त सोसल मिडिया छ, सोसल मिडियामा जस्तै युट्युब भयो, त्यसपछि फेसबुक, इन्स्टाग्राम छ, तपाईँको ट्विटर, विभिन्न माध्यम छ। त्यहाँ पनि हामीले यसको आफ्नो यो प्रोडक्टको बारेमा जानकारी गराउन सक्छौँ। यसलाई विश्वकै मान्छेले हेरिरहेछन्, अर्बौँ खर्बौँ मान्छे हेरिरहेछन्। त त्यस कारणले गर्दाखेरि यो भयो। प्लस चाहिँ नि हामीले चाहिँ नि यसको चाहिँ नि भिडियो जस्तै बनाएर हामीले यसको बारेमा जानकारी दिन सक्छौँ। र यो जानकारी भयो भनेदेखि र प्लस हामी बिचबिचमा चाहिँ नि पम्पलेटको माध्यमबाट, भिजिटिङ कार्डको माध्यमबाट ठाउँ ठाउँमा भिजिट गरेर विभिन्न म्युनिसिपालिटीहरूमा, किसानहरूमा गएर चाहिँ हामीले त्यहाँ गाउँ गाउँमा गएर यो व्यवसाय राम्रो छ, यसको बारेमा हामी सबै सोचौँ, भोलिको यो दिन आउँदैछ, किनभने देश अर्ग्यानिकमा जाँदैछ, विश्व चाहिँ नि अर्ग्यानिकमा त्यसलाई रिकमेन्ड गरिरहेछ कि अर्ग्यानिकमा जानुपर्छ भनेर।
किसानहरूलाई महत्त्व बुझ हो।
त यो हिसाबले हामीले त्यहाँ मार्केटिङलाई बढाउन सक्छौँ। र जब जनता जाग्छन्, जनता सचेत हुन्छन्, किसान सचेत भएपछि त बिक्री नहुने कुरै छैन। किनभने पहिला अब जस्तै डिएपी युरिया पनि पहिला त कहाँ किसानहरूले प्रयोग गर्थे, डराउँथे खेत बिग्रन्छ भनेर। अब अहिले अन्धाधुन प्रयोग भइरहेछ, त बिग्रिसक्यो अब खेतबारी। अब यो सपार्नको लागि हामीले यो प्लस पोइन्ट यो विभिन्न किसिमका कम्पोस्टहरू अहिले ल्याइरहेछ।
धेरै राम्रो, धेरै राम्रो कुरा गर्नुभयो तपाईँले, प्रश्न पारिदिनु भयो कि हामीलाई यो किन प्रयोग गर्ने भनेर, पृथ्वी बचाउनकै लागि हामीले यो प्रयोग गर्ने गर्छौँ।
हजुर, एकदम।
र त्यसै गरी हजुरले आफ्नो फार्मबाट यो गडेउला मल अनि गडेउला चाहिँ कसरी बिक्री गर्नुभएको छ, यो पनि थोरै कुराहरू खुलाइदिनुहोस् न।
अब जस्तै फार्मबाट उत्पादन भएपछि मैले चाहिँ नि यो गडेउला चाहिँ हामी विभिन्न माध्यमबाट हामीले चाहिँ नि जस्तै जो किसान आउनुहुन्छ, यसको मलाई त धेरै डिमान्ड आइरहेछ।
हजुर, हजुर
त्यो डिमान्ड अनुसार मैले यो फुलफिल गर्न सकिरहेको छैन अहिले यो वर्तमान, न त मल न त चाहिँ नि गडेउला नै।
हजुर हजुर हजुर,
तैपनि अब मलको कुरा गर्नुहुन्छ भने अहिले रिटेलमा चाहिँ नि लगभग 40-45 को हिसाबमा गइरहेछ। यदि कोही थोक लिन बल्कमा कोही चाहनुहुन्छ भने त्यस पनि हामी मिलाएर दिन सक्छौँ।
हजुर।
ठिक त्यही किसिमले गडेउला पनि बजार रेटमा त अब 1500 2000 सम्म पनि छ केजीको, तर यहाँ हामीले मिलाएर 1000 1200 अथवा त्योभन्दा अब हिसाब कस्तो हुन्छ हजुर हजुर, समझदारी गरेर दिन सकिन्छ।
हजुर, आपसी समझदारी भनौँ न। र त्यसै गरी अनि फार्म चाहिँ दर्ता गर्नुभएको छ सर?
एकदमै नगरिकन त सुखै भएन, किनभने म किन विधिवत मैले जानुपर्ने थियो।
अनि
त सबभन्दा पहिला अब यो फर्म डेभलप गरेँ, दर्ता गरेर बल्ल मैले काम थालेको हो।
हजुर, धेरै राम्रो कुरा।
र यो चाहिँ नि हजुर
ल, अनि जस्तो फार्म दर्ता गर्दै गर्दा थोरै मैले हजुरको कुरा काटेँ, फार्म दर्ता गर्दै गर्दाखेरि सबै किसानलाई गडेउला मल अथवा गडेउला खेती गर्दाखेरि गडेउलामा जस्तो यो दर्ता गर्ने प्रक्रियाहरूको बारेमा नि केही अरू फार्मिङभन्दा फरक छ कि सिमिलर नै हुन्छ, यसको बारेमा नि केही कुरा गरिदिनुहोस्।
हजुर खासै फरक छैन, अरू फार्मिङ जस्तै हो। सबभन्दा पहिला हामीले अब आफ्नो वडाबाट सिफारिस लिने, त्यसपछि नगरपालिकामा जानुपर्छ।
हजुर
नगरपालिकाको त्यहाँ कृषि विकास शाखामा यसको दर्ता गर्ने व्यवस्था हुन्छ। यसको खासै त्यो समस्या छैन। जसले पनि यो मजाले, किनभने यो सबैले यो चाहिएको छ, आजको आवश्यकता हो अर्ग्यानिक खेती, अर्ग्यानिक भोजन, चाहे किसान होस्, विद्यार्थी होस्, शिक्षक होस्, वकिल होस्, नेता होस्, डाक्टर होस्, किन सबैले आवश्यकता छ नि अर्ग्यानिक खाना। त त्यस कारणले गर्दाखेरि यो सबैले गर्नुहुन्छ, राम्रो छ, सबै किसानले गरून्, सिको गरून् भन्ने हिसाबले मैले एउटा शिक्षक पहिला पनि शिक्षाको माध्यमबाट विभिन्न ज्ञानको ज्योति फैल्याइयो।
हजुर
अब विद्यालय पनि लगभग क्याम्पससम्म गयो, बुद्धभूमि क्याम्पस।
हजुर
र यो पनि नलेज, यो आफ्नो यो बाँकी बचेको जुन मेरो समय छ नि जीवनको, यो पनि यसैमा जाओस्, समाजको उत्थानमा, समाजको विकासमा, समाजको फाइदामा जाओस् भन्ने हिसाबले मैले यो बर्मी कम्पोस्ट सुरु गर्न लागेको।
हजुर। सरकारबाट सहयोगका कुराहरू के छन् सर?
अब सरकारबाट, किनभने अब मैले त्यहाँ थाहा पाएअनुसार भारतको सिक्किम प्रान्त विश्वकै नम्बर 1, विश्वको पहिलो अर्ग्यानिक कन्ट्री हो। माने भारतको सिक्किम प्रान्त नै सबभन्दा पहिला यो अर्ग्यानिक प्रान्तको रूपमा देखा परेको छ, किनभने एफएओले उसलाई अस्कर अवार्ड पनि दिएको छ। त अब यो हिसाबले हामीले यसलाई अगाडि बढाउन सक्यौँ भनेदेखि त अब राम्रै हुन्छ, किनभने शुद्ध खाना मिल्छ, हामीलाई स्वस्थ रहन पाइन्छ। विभिन्न अब अहिले हेरौँ न, अब नवयुवक साना साना बच्चाहरूलाई सुगर, अनि त्यसपछि बिपी हाई, कोलेस्ट्रोल, त्यसपछि क्यान्सर, विभिन्न रोगहरू, किनभने हाम्रो भोजनैको कमी हो। त भोजन शुद्ध भयो भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ। हाम्रो बाबुबाजेहरू कति स्वस्थ हुनुहुन्थ्यो, 90-100 इयर्ससम्म बाँच्नुहुन्थ्यो बिना रोग व्याधिको। त यो सब कारणले गर्दाखेरि यो गर्नु सबैले जरुरी छ
र सुरुमा गडेउला खेती गर्दै गर्दाखेरि प्लान बनाउँदै गर्दाखेरि कहाँबाट चाहिँ ल्याएर सुरु गर्न थाल्नुभयो सर? यसको बारेमा थोरै कुरा गरिदिनुहोस् न।
एकदमै। किनभने म त पहिला युट्युबमा हेरेँ, युट्युबमा हेर्दाखेरि यसको बारेमा विभिन्न कुराहरू हेर्थेँ। त्यसपछि यसमा आएर मेरो दिमाग सेट भयो। सेट भइसकेपछि अब कहाँ पाइन्छ त, म त इन्डियातिर जाने प्रोग्राम बनाइरहेको थिएँ। तर पछि नेपालमै पनि सर्च गरेर मैले विभिन्न ठाउँको हेरेँ। लास्टमा मेरो नजिक, सबभन्दा नजिक भनौँ न, यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको केउटलिया भन्ने ठाउँमा यसको पनि फार्म रहेछ भनेर चाहिँ नि मलाई थाहा भयो। र पछि तुरुन्तै मैले सम्पर्क गरेँ। सम्पर्कमा फारुख खानजीले, उहाँको प्रोप्राइटरले सञ्चालन गर्नुभएको छ। मैले तुरुन्तै उहाँसँग फोन गरेर डिटेलमा सबै जानकारी लिएँ र त्यसको लगभग एक हप्तापछि नै मैले त्यहाँबाट गएर गडेउला ल्याएर सुरुवात गरेको।
र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने, म त एउटा आफ्नो पहिला यो गाउँ र समाज, देश यसतिर जाओस्, सुध्रोस् र सबै हामी अर्ग्यानिक खेतीमा जाउँ, किनभने यो धरतीसँग सबै माया गरौँ। यदि हामीले यो किसिमको रासायनिक मल, रासायनिक विषादी हामी प्रयोग गर्दै गयौँ भनेदेखि 50 सालको आसपासपछि या 50 सालपछि हामीले आफ्नो नातिहरूको पलातीहरूको पालामा एउटा बाँझो जमिन छोडेर जानुपर्ने हुन्छ। त यो कुरालाई सचेत भएर हामीले यो बर्मी कम्पोस्ट या माटोको कसरी हामीले बचाउन सक्छौँ भने त्यतातिर हामी लाग्नु पर्दछ भन्ने मेरो सन्देश हो।